प्रहरिमा जाहेरी दिने थाहा पाएपछि अन्तिम पटक पलले पीडित गायिकाकी आमालाई फोनमा भनेको त्यो डाइलग। उमेरले उनी नाबालिग नै छिन्। 17 वर्षको अपरिपक्व उमेरमै उनले जीवनको निकै कठिन परीक्षा दिनु परेको छ। जादुई स्वरकी कारण कलिलैमा उनले जुन ख्याति आर्जन गरिन् त्यो आज दाउमा लागेको छ। लाखौं फलोवर्स भएका एक स्टारको हातमा हतगडी लगाउने गरी उनले चालेको कदम कम त बहादुरीपूर्ण थिएन। यद्यपि चुनौतीहरू सकिएका छैनन्, बरु आगामी दिनमा झनै थपिँदै जालान्। पछिल्लो एक वर्षमा गायिकाले निकै प्रताडना भोगेकी छन्। आफूले आइडल मानेको पात्रसँग एकहोरो प्रेम फस्दा उनको निजी जीवन बिथोलियो। उमेर जन्य अपरिपक्वताले गर्दा यो बीचमा धेरैबाट म्यानिपुलेट पनि भइन्। कहिले लब्रिँदै फेरि सम्हालिँदै उनी यहाँसम्म आइपुगेकी हुन्। अब चाहिँ निर्णायक लडाईँमा छिन्। आफूलाई प्रेमजालमा फसाएर स्वार्थ सिद्ध भएपछि लत्याउने पुरुषका विरुद्धको लडाईँ उनलाई जसरी पनि जित्नु रहेको छ। सेतोपाटीमा छापिएको समाचार अनुसार न्यायका लागि कानुनी उपचारमा आउनु अघि पटक पटक पीडक पक्षले मिल्न दबाब दिएको आमाको भनाइ छ। उनका अनुसार जाहेरी दिन पहिलो पटक गत माघ 9 गते पीडित परिवार जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेको थियो। पलले फोन गरेर जाहेरी नदिन भने अन्तिम अवस्थामा जाहेरी नदिइकन पीडित परिवार पोखरा फर्कियो। भोलिपल्ट माघ 10 गते पोखरा आएर पलले घटनामा मिलापत्र गर्न जोड लगाए। त्यस दिन पलले केही सञ्चारकर्मी समेत लगेर करणीको उजुरी नदिन र मिल्न दबाब दिएका थिए। पीडित पक्ष नमानेपछि पलले जाहेरी दिए आफ्नो करियर सकिने र नाबालिग गायिकाको पनि करियर सकिने भन्दै पीडितलाई आफ्नो पक्षमा पार्न खोजेका थिए। विशेष गरी आफूलाई पटक पटक फोन र भेटघाट मार्फत करणीय उजुरी दिनबाट रोक्न खोजेको आमाले बताएकी छन्। उजुरी दिनु अघिसम्म पनि धेरै जनाले फोन गरेर प्रहरीमा जानबाट रोक्न खोजेको उनको भनाइरहेको छ। छोरीले फोन उठाइन् भनेर मलाई फोन गर्थे, उजुरी दिन हुँदैन भन्थे, पीडित आमाले भनिन्। उजुरी दिनु अघि निकै दबावमा परे पनि अब भने न्याय पाउने आशा जागेको उनले बताएकी छन्। उजुरी नदिन निकै दबाव थियो, उजुरी दियो अब न्याय पाइन्छ भन्ने विश्वास छ, उनले भनिन्। न्याय नपाएसम्म हामी लडिरहने हो। गाउँमा सामान्य किसानी गरेका आमा बुवालाई प्रभावित पार्न पलले पटक पटक भेटवार्ता गरेको पाइएको छ। आफूमाथि भएको हिंसाबारे पीडित नाबालिगले पोखराका फिल्मीकर्मी एवं पृथ्वीनारायण क्याम्पसका प्राध्यापक रेशम सापकोटालाई जानकारी गराएकी थिइन्। सापकोटाले घटनाबारे अधिवक्ता टङ्कप्रसाद पौडेललाई जानकारी गराएर नाबालिगसँग भेटघाट भएको थियो। पहिलो भेटमा पीडित नानी रोएका देख्दा उनलाई अन्याय भएको महसुस गरे। अधिवक्ता पौडेलले भने न्यायका लागि प्रहरी समक्ष जान पीडितलाई आग्रह गरे। त्यति बेला पीडित नाबालिग एक्लै कास्की प्रहरीको सम्पर्कमा पुगेकी थिइन्। उनलाई महिला प्रहरीले परामर्श गरेकी थिइन्। प्रहरीले पीडितका आमा र बुवालाई बोलाएका थिए। पल शाह ठूलो सेलिब्रेटी भएको भन्दै पीडित परिवारले न्यायको आशा समेत गरेका थिएनन्। कसैले साथ नदिने भन्दै पल शाह पक्षले नै चुनौती दिइरहेका थिए। पीडित परिवारलाई न्यायिक प्रक्रियामा जानबाट रोक्न पलले हदसम्म प्रयास गरेका थिए। कास्की प्रहरीले भने अपराधका घटना लुकाउन नहुने र अन्यायमा लाग्न पीडित परिवारलाई परामर्श दिएको थियो। काठमाडौँबाट 2 वर्ष जेठी दिदी र भिनाजुसँग उनी जिपरका तनहुँमा जाहेरी दिन पुगेकी थिइन्। कास्कीबाट उनका बुवा आमा पनि त्यहाँ आएपछि जाहेरी दर्ता गरिएको थियो। दर्तापछि उनी बुवा आमासँग कास्कीको लाचोकमा रहेको आफ्नो घरमा गइन्। तर त्यहाँ छरछिमेकीले धेरै नै खोजी निन्दा गर्न थालेपछि उनी अहिले एक आफन्तको घरमा बसेकी छन्। दिदी भिनाजु पनि उनीसँगै छन्। रियल हिरो कलियुगका स्टार विरुद्ध करणीको जाहेरी हाले यता उनले सामाजिक सञ्जालमा निकै तीखा प्रतिक्रियाहरू सामना गर्नु परेको छ। सुरु सुरुमा त्यस्ता प्रतिक्रियाहरू पचाउन निकै गाह्रो भएको थियो। उनलाई कमेन्टमा कसैले रिप लेखेको देखिन्छ भने धेरै बेरसम्म बिथोलिन्थ्यो, बारम्बार रुन्थिन्। तर बिस्तारै आफ्नो पक्षमा बढ्दो सहानुभूतिका कारण अहिले उनको मनोबल बढेको छ। हिजो आज उनले आफूलाई मानसिकताका रूपमा निकै बलियो बनाइसकेकी छन्। पहिले धेरैजसो गाली मात्रै थिए, फेसबुक हेर्न पनि डर लाग्थ्यो, तर अहिले धेरैजनाले समर्थन गर्नुभएको देखेर मेरो हिम्मत बढेको छ। म यो लडाइँबाट ब्याक हुन्न, गायिकालाई उद्धृत गर्दै निकट श्रोताले भन्यो। प्रहरिमा जाहेरी दिए यता किशोरीले आफ्नो फेसबुक खोलेकी छैनन्। उनको मोबाइल छानबिनका लागि जिल्ला प्रहरी कार्यालय तनहुँमै रहेको छ। उनी दिदीको मोबाइलमा दिदीकै फेसबुक हेर्छिन्, टिकटक र युट्युबमा आएका भिडियोहरू पनि हेर्छिन्। खास गरी टिकटकका भिडियो र कमेन्टहरूले उनलाई अझै पनि आहत तुल्याइरहेको छन्। आफ्नो मोबाइल नभएकोले किशोरी बाहिरी मानसिकहरूको सम्पर्कमा खासै छैनन्। नजिकका आफन्त र सीमित साथीहरूसँग मात्रै उनको कुरा भइरहेको छ। उनका दाई वैदेशिक रोजगारीका लागि दुबईमा गएका छन्। दिदी र भिनाजुले चाहिँ उनको साथ छोडेका छैनन्। परिवारको बलियो साथले गर्दा पनि उनको आत्मबल बढेको छ। पहिले पहिले उनलाई राति निदाउन समेत सङ्घर्ष हुन्थ्यो, तर अहिले त्यस्तो समस्या छैन। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ, भित्रभित्रै खेलेका रहेछन् यस्तो खेल। नाबालिग करणीय आरोप लागेका पल शाहका म्यानेजर कृष्ण जोशी भनिने कृष्ण प्रसाद जोशी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले जोशीलाई शाहका लागि मतियारको काम गरेको आरोपमा पक्राउ परेको हो। शुक्रबार तनहुँबाटै पक्राउ परेका जोशीलाई प्रहरीले अदालतमा उपस्थित गराएको छ। जिल्ला अदालत तनहुँले अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीलाई 7 दिनको म्याद दिएको छ। घटनाको प्रमाण नष्ट गर्ने प्रयास गरेको, नाबालिगलाई हत्यासम्मको धम्की दिएको र करणीका लागि बालिगलाई फसाउने र प्रबन्धमा संलग्न देखिएको भन्दै जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जाहेरी दर्तापछि 4 दिनसम्म भूमिगत भएका शाहले भने आफूलाई फसाउन षड्यन्त्र गरिएको र उक्त षड्यन्त्रमा जोशी समेत संलग्न रहेको आरोप लगाएका थिए। लुकी बसेको अवस्थामै 6वटा अडियो सार्वजनिक गर्दै शाहले जोशीलाई उक्त आरोप लगाएका थिए। तर अनुसन्धानको क्रममा प्रहरीले जोशीलाई शाहकै लागि मतियारको काम गरेको प्रमाण भेटेकोले थप अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरी स्रोतलाई जनाएको छ। पलको उक्त आरोप लगत्तै केही युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै जोशीले नाबालिगसँग मिलेर आफूहरूले पल शाहलाई फसाउने षड्यन्त्र बनाएको र दुर्गेश थापा सहितकोले शाहको हत्या समेत योजना बनाएको दावी गरेका थिए। नाबालिका गायिकाको बुवा आमाले खुलाए पहिला उजुरी नदिनुको कारण। नाबालिग गायिकामाथि बलात्कारको आरोप लागेका अभिनेता पल शाह पूर्णविक्रम शाहको पक्षमा लागेर आफू विरुद्ध जथाभावी बोल्ने र लेख्नेलाई कारबाही गर्न पीडित परिवारले माग गरेका छन्। बलात्कार विरुद्ध प्रहरीमा जाहेरी परेपछि पलका पक्षधारले पीडित विरुद्ध सडकमा नाराबाजी गर्नुका साथै सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिएका थिए। यसले दिक्क भएका नाबालिका आमा बुवाले पलको पक्ष लिएर आफूमाथि जथाभावी बोल्नेलाई कारबाहीको माग गरेका छन्। शाहमाथि अहिले तनहुँ र नवलपुर प्रहरीले अनुसन्धान गरिरहेको छ। बिहिबार कास्की प्रहरी कार्यालयमा भेटिएकी आमाले सामाजिक सञ्जालमा गरिएका गाली देखेर आफूहरूले आत्तिएको बताइन्। उनले त्यसरी गाली गर्नेलाई कारबाही गर्न प्रहरीको ध्यानाकर्षण गराइन्। पल शाह पीडित पक्षले पैसा खाएको बार्गेनिङ गरेको मुद्दा फिर्ता लिने र प्रहरी हिरासतमा विवाह गरिदिने भनेको जस्तो कुरा झुटा भएको र त्यस्तो कुरा बोल्नेलाई कारबाही हुनुपर्ने माग गरेको छ। 10-12वटा भैँसी पालियो, खेतीपाती गरेर खाइयो, अहिलेसम्म कसैको 2 पैसा खाएको छैन। छोरीलाई आरआईपी हार्दिक श्रद्धाञ्जली लेखेर बोलेको देख्दा एकदम आत्तियौं। घरमा पनि कुरा काट्छन्, कुरा बुझेको मान्छेहरूले भने साथ दिएको छ। नाबालिग आमाले भनिन्, जो जसले हाम्रो चरित्र हत्या गरे, झुटा कुरा फैलाए उनीहरूलाई कारबाही होस्। न्यायका लागि कानुनी उपचार आउनु अघि पटक पटक पीडक पक्षले मिल्न दबाब दिएको आमाको भनाइरहेको छ। उनका अनुसार बलात्कार विरुद्ध जाहेरी दिन पहिलो पटक गत माघ 9 गते पीडित परिवार जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेको थियो। पलले फोन गरेर जाहेरी नदिन भने अन्तिम अवस्थामा जाहेरी नदिइकन पीडित परिवार पोखरा फर्किएको थियो। भोलिपल्ट माघ 10 गते पोखरा आएर पलले घटनामा मिलापत्र जोड लगाएका थिए। त्यस दिन पलले केही सञ्चारकर्मी समेत लगेर बलात्कारको उजुरी नदिन र मिल्न दबाब दिएका थिए। पीडित पक्ष नमानेपछि पलले बलात्कार विरुद्ध जाहेरी दिई आफ्नो करियर सकिने र नाबालिग गायिकाको पनि करियर सकिने भन्दै पीडितलाई आफ्नो पक्षमा पार्न खोजेका थिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। नवलपुरका सरकारी वकिलले लिए 4 घण्टा लगाएर पलको बयान। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहको आज कावासेतीमा सरकारी वकिलले 4 घण्टा लगाएर बयान लिएका छन्। आज इलाका प्रहरी कार्यालय गैंडाकोटबाट कावासेतीको सरकारी वकिलको जिल्ला कार्यालयमा ल्याएर बयान दिएको छ। उनलाई गीतको छायाङ्कनको क्रममा नवलपुरको गैंडाकोटमा रहेको गैंडाकोट रिसोर्टमा बालिका बलात्कारको अभियोगमा नवलपुरमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा नायक पल शाहलाई इलाका प्रहरी कार्यालय गैंडाकोट इकाइ प्रहरी र सरकारी वकिलले बयान लिएको छ। पललाई हतकडी लगाएर ल्याएको थियो। उनी विरुद्ध तनहुँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। उनलाई दोस्रो पटक 12 दिनको म्याद थप गरेर प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। पलमाथि लागेको अभियोगमा प्रमाणित भए 10 देखि 12 वर्षसम्म जेल सजाय हुनेछ। चलचित्र अभिनेता पल शाह प्रकरणमा अर्नङ्ग सामग्री प्रसारण गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले थप 2 जना युट्युबरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाल मिडियामा नामक युट्युब च्यानलका सञ्चालक हरि उदास भन्ने हरि परिवार र विशाल नेपाल युट्युब च्यानलका सञ्चालक निशान चिलवाल छन्। काठमाडौँका भीमढुङ्गा घर भएका हरि उदासी फिल्म निर्देशक पनि हुन्। लमजुङको राइनास नगरपालिका घर भएका 27 वर्षीय चिलवाल काठमाडौँको ताकेश्वर नगरपालिका 4 बस्दै आएका छन्। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन 2033 को कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको साइबर ब्युरोका एसएसपी नविन्द अर्यालले रातोपाटीलाई बताएका छन्। युट्युबरले अभिनेता पल शाह र बलात्कृत नाबालिकाको सम्बन्धबारे अनर्गल सामग्री प्रसारण गरेको आरोप लगाएका छन्। फागुन 23मा ब्युरोले स्लेट नेपाल युट्युब च्यानलका सञ्चालक राहुल थापालाई पक्राउ गरेको थियो। उनी विरुद्ध प्रहरीले 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ। हिरासतमा रहेका पल शाहकी आमा बिरामी भर्खरै भेटेर आएका म्यानेजरले बताए वास्तविक। चर्चित अभिनेता पल शाह तनहुँ प्रहरीको हिरासतमा रहेका छन्। नाबालिग गायिकाले करणी गरेको जाहेरी दिएपछि अभिनेता पल शाहले प्रहरी समक्ष आत्मसमर्पण गरे। त्यसपछि उनी अदालतको आदेश अनुसार प्रहरीको हिरासतमा छन्। अभियुक्त शाहले विवाहको प्रलोभन देखाएर नाबालिगमाथि विभिन्न ठाउँमा करणी गरेको भन्दै पीडित परिवारले तनहुँ र नवलपरासीमा प्रहरीमा उजुरी दिएका थिए। उजुरीको 4 दिनपछि शाहले आत्मसमर्पण गरेका थिए। मुलुकी अपराध संहिता अन्तर्गत 18 वर्ष उमेर नपुगेकी किशोरीसँग सहमतिमा यौन सम्बन्ध राखेमा पनि करणी नै मानिन्छ। उक्त कसुरमा बढीमा 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। यही कानुनमा टेकेर प्रहरीले अनुसन्धान गरिरहेको बेला तनहुँ प्रहरी परिसर र सामाजिक सञ्जालमा भाइरल भएको हुलहुज्जत र अनुसन्धान प्रभावित पर्ने बहसलाई सम्बन्धित विद्यमान कानुनले नियन्त्रण गर्न जरुरी छ र अनुसन्धानले निष्पक्ष रूपमा निष्कर्षमा पुर्याई यथोचित न्याय दिनुपर्ने फौजदारी अपराध अनुसन्धान विज्ञको सुझाव रहेको छ। यति बेला पल हिरासतमा हुँदा घर परिवारमा तनावको सिर्जना रहेको छ। पल बाहिर निस्किने आशामा बसेकी आमा धेरै दिन पीडामा रहेको पलका म्यानेजरले बताएका छन्। पलका म्यानेजरले भने आमा भनेको यस्तो चिज हो जसले छोराछोरीका लागि धेरै नै चिन्ता लिने गर्छिन्। भोलिको कुरा के हो त्यो थाहा छैन, तर पनि यसरी आरोप लगाई राख्दा हिरासतमा आफ्नो छोरा जाँदै गर्दा जसुकै आमालाई एउटा पीडा हुन्छ। अहिले पनि बिरामी हुनुहुन्थ्यो, औषधि लिने गर्नुहुन्थ्यो, अहिले झन् त्यो बढेर गएको बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।